प्रश्न नम्बर 1 मा रहेको छ, सामाजिक सुधार गर्ने राजा भनेर कसलाई चिनिन्छ? क रामशाह, ख जयस्थिति मल्ल, ग यक्ष मल्ल, घ द्रव्यशाह। कुनमा लक गर्नुहुन्छ साथीहरू? यसको सही उत्तर ख जयस्थिति मल्ल। त्यसैगरी दोस्रो नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी जनसङ्ख्या भएको जनजाति कुन हो? क थारू, ख तामाङ, ग गुरुङ, घ मगर। यसको सही उत्तर घ मगर। त्यसैगरी तेस्रो नम्बरको प्रश्न रहेको छ, प्रजा भनेर चिनिने जाति कुन हो? क थामी, ख चेपाङ, ग मगर, घ राई। यसको सही उत्तर ख चेपाङ। त्यसैगरी चौथौ नम्बरको प्रश्न रहेको छ, तामाङ सङ्ग्रहालय कहाँ रहेको छ? क रसुवा, ख नुवाकोट, ग डोल्खा, घ सिन्धुपाल्चोक। तपाईँको उत्तर कुन हो? यसको सही उत्तर भने क रसुवा। त्यसैगरी पाँचौँ नम्बरको प्रश्न रहेको छ, मौरी बाजा कुन जातिमा प्रचलित छ? क गुरुङ, ख छन्ट्याल, ग जिरेल, घ छेत्री। तपाईँले के सोच्नु भएको छ? यसको सही उत्तर भने ख छन्ट्याल। त्यसैगरी छैटौँ नम्बरको प्रश्न रहेको छ, सिउदीको बोटलाई कुल देउता मानेर पूजा गर्ने जाति कुन हो? क कोचे, ख मेचे, ग राई, घ ब्राह्मण। यसको सही उत्तर ख मेचे। त्यसैगरी सातौँ नम्बरको प्रश्न रहेको छ, बेल विवाह कुन जातिमा प्रचलित रहेको छ? क थारू, ख ब्राह्मण, ग राजी, घ नेवार। अनुमान गर्नु साथी, यसको सही उत्तर घ नेवार। त्यसैगरी आठौँ नम्बरको प्रश्न रहेको छ, पूर्वका मानिस भनेर नेपालका कुन जातिलाई चिनिन्छ? क थारू, ख किराँत, ग लिम्बू, घ शेर्पा। यसको सही उत्तर घ शेर्पा। त्यसैगरी नवौँ नम्बरको प्रश्न रहेको छ, नेपालमा कागजी नोटको प्रकाशन कुन प्रधानमन्त्रीको पालामा भएको हो? क रामशाह, ख जुद्ध शमशेर, ग चन्द्र शमशेर, घ वीर शमशेर। यसको सही उत्तर ख जुद्ध शमशेर। त्यसैगरी दशौँ नम्बरको प्रश्न रहेको छ, तामाको पैसा प्रचलनमा ल्याउने राजा को हुन्? क रत्नमल्ल, ख महेन्द्र मल्ल, ग सुवर्ण मल्ल, घ सिद्धि नरसिंह मल्ल। यसको सही उत्तर क रत्नमल्ल। 11औँ नम्बरको प्रश्न रहेको छ, नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? क जयपृथ्वीबहादुर सिंह, ख गौतम बुद्ध, ग खड्गमान सिंह, घ टङ्कप्रसाद आचार्य। यसको सही उत्तर घ टङ्कप्रसाद आचार्य। त्यसैगरी 12औँ नम्बरको प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम मुद्राको प्रचलन चलाउने राजा को हुन्? क अंशुवर्मा, ख जुद्ध शमशेर, ग मानदेव, घ श्री 5 त्रिभुवन। यसको सही उत्तर ग मानदेव। त्यसैगरी 13औँ नम्बरको प्रश्न रहेको छ, धनकुटे राजा भनेर कसलाई चिनिन्छ? क देव शमशेर, ख चन्द्र शमशेर, ग जङ्गबहादुर राणा, घ सूर्यबहादुर थापा। यसको सही उत्तर क देव शमशेर। त्यसैगरी 14औँ नम्बरको प्रश्न रहेको छ, सर्वप्रथम एसएलसी पास गर्ने नेपालको प्रधानमन्त्री को हुन्? क वीर शमशेर, ख भीम शमशेर, ग देव शमशेर, घ चन्द्र शमशेर। यसको सही उत्तर घ चन्द्र शमशेर। त्यसैगरी 15औँ नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी विमानस्थल भएको नेपालको जिल्ला कुन हो? क काठमाडौँ, ख कास्की, ग सङ्खुवासभा, घ सोलुखुम्बु। कृपया साथी 15औँ नम्बरको प्रश्नको उत्तर त कमेन्ट बक्समा गएर लेखिदिनु होला, कुन चाहिँ सही उत्तर हो क ख ग घ मध्ये कमेन्टमा बताउनुहोला। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आगामी भिडियोमा भेट हुने बाचाका साथ आजको भिडियो अन्त्य गर्छु। हस्, नमस्ते।